शेर्पा भाषामा 7वटा वारलाई के भनिन्छ? Name of 7 days in Sherpa language. Tashi Delek Terila। आजको दिनमा, आजको एपिसोडमा हामी शेर्पा भाषामा 7वटा वारलाई के भनिन्छ भनेर चर्चा गर्छौँ। आइतबार यानि कि सन्डेलाई शेर्पा भाषामा जा निमा भनिन्छ है। जा निमा, निमा भनेको ङमा इकार लाएर चाहिँ निमा भयो है त, निमा होइन निमा है, ङ आउनु पर्यो। जा निमा भनेको चाहिँ सन्डे यानि कि आइतबार। त्यसै गरी मङ्गलबारलाई जा मिङमार भनिन्छ। मङ्गलबार यानि कि ट्युसडेलाई शेर्पा भाषामा जा मिङमार भनिन्छ। त्यसै गरी बुधबार यानि कि वेडनेसडेलाई शेर्पा भाषामा जा लाक्पा भनिन्छ। लाक्पा है त, जा लाक्पा भनेको आदि ल हमा आकार आदि क पा, लाक्पा है, लाक्पा चाहिँ होइन, लाक्पा भनेको चाहिँ हात हो। र के भन्नु पर्यो भन्दाखेरि लाक्पा चाहिँ होइन, लाक्पा भन्नु पर्यो, लाक्पा। जा लाक्पा भनेको चाहिँ बुधबार हो। त्यसै गरी बिहिबार यानि कि थर्सडेलाई चाहिँ शेर्पा भाषामा जा फुर्बा भनिन्छ। जा फुर्बा भनेको बिहिबार। त्यसै गरी शुक्रबारलाई शेर्पा भाषामा जा पासाङ भनिन्छ, यानि कि शुक्रबार अर्थात् फ्राइडेलाई शेर्पा भाषामा जा पासाङ भनिन्छ। त्यसै गरी साताको सप्ताहको अन्तिम दिन यानि कि शनिबारलाई चाहिँ के भनिन्छ? जा पेम्बा भनिन्छ। ल साथीहरू, एकपटक तपाईँ हामीसँगै यसलाई उच्चारण गर्दै अभ्यास गरौँ है त। आइतबार यानि कि सन्डेलाई जा निमा, मन्डे अर्थात् सोमबारलाई जा धावा, ट्युसडे यानि कि मङ्गलबारलाई जा मिङमार, वेडनेसडे अर्थात् बुधबारलाई जा लाक्पा, not Lakpa, okay, Lakpa भनिस् आदि ल हा आदि क पा, जा लाक्पा। त्यसै गरी बिहिबारलाई यानि कि थर्सडेलाई जा फुर्बा, जा फुर्बा भनेको बिहिबार। त्यसै गरी शुक्रबार यानि कि फ्राइडेलाई जा पासाङ। त्यसै गरी शनिबार यानि कि स्याटरडेलाई जा पेम्बा। र अर्को जानकारी यहाँहरूमाझ प्रदान गर्न गइरहेको छु। शेर्पा समुदायमा हामीले कुनै पनि परिवारमा नयाँ बच्चा जन्मिएपछि त्यो बच्चाको न्वारन गर्दाखेरि त्यो नेमिङ सेरेमनीमा चाहिँ त्यो बच्चाको नाम राख्दाखेरि यही 7वटा बारबाट चाहिँ नाम राख्ने प्रचलन आइरहेको छ। र यो 7वटा बारमा अन्य शब्दहरू पनि थपेर चाहिँ नामाकरण गरिने पनि यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। र यो भिडियो तपाईँलाई मन पर्यो भने यहाँले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ। र यस्तो भिडियो चाहिँ अन्य अन्य धेरैले चाहिँ यो बारेमा जानकारी पाओस्, अरूले पनि यो बारेमा चाहिँ सूचना पाओस् भन्ने चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। सब्सक्राइब चाहिँ युट्युबमा हो, फेसबुकमा छ भने चाहिँ सेयर गर्नुहोला है त। यस्तै यस्तै नयाँ भिडियो लिएर अर्को एपिसोडमा भेट्नेछु। थुजेछे टसिदेले।